होइन, सामाजिक सञ्जाल अत्यन्तै पावरफुल हो नि त।
अहिले।
सामाजिक सञ्जालको प्रेसर थेग्न नसक्दाखेरि नैतिक राजीनामा दिनुपर्ने अवस्था छ। किनभने सामाजिक सञ्जालले सरकार बनाउने र ढाल्नेसम्मको भूमिका खेलिरहेको अवस्था छ। क्लियर छैन भने त त्यो सांसद हुने, नेता हुने भन्ने कुरा नै अलिकति अन्यलतामा हो होइन। त्यो हिसाबले हेर्दाखेरि अब सुरुमा अब उहाँलाई युवा जोस हो, गृहमन्त्री नसोचेको मान्छेले गृहमन्त्री पाइसकेपछि मैले के के कानुनी कुराहरू प्रावधानहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँले हेक्का राख्नु भएन। कसैले मौखिक रूपमा भनेको आधारमा उहाँले कार्यान्वयन गर्नुभयो। अब ती थुनेका कारवाही गरेका मान्छेहरू सफाइ पाए होइन, अब अदालतले सफाइ दिए।
दियो।
त्यो दिनु भनेको चाहिँ उहाँलाई अप्ठ्यारो कुरा। अर्को सम्पत्ति शुद्धिकरणको कुरा पनि आयो उठ्यो, जसले गर्दा कहाँबाट आयो के गर्यो भनेर स्रोत खुल्नु पर्थ्यो। स्रोत नखुलिरहँदाखेरि चाहिँ अब मलाई चाहिँ लाग्छ रासपाको एउटा राजनीतिक सङ्गठनको अथवा पार्टीकै सल्लाह सहयोगले गर्दाखेरि चाहिँ गृहमन्त्री पनि भएर एउटा कुरा त आफू आफ्नो ब्याकग्राउन्ड हेरेर आफू त्यो हैसियतमा जानुपर्छ होइन। एक त प्रथम कुरो त कहाँ गल्ती छ भन्दाखेरि यदि त्यस्तो खालको कुनै अप्ठ्यारो चिजहरू छ आफूसँग क्लियर छैन भने त त्यो सांसद हुने, नेता हुने भन्ने कुरा नै अलिकति अन्यलतामा हो होइन। त्यो हिसाबले हेर्दाखेरि अब सुरुमा अब उहाँलाई युवा जोस हो, गृहमन्त्री नसोचेको मान्छेले गृहमन्त्री पाइसकेपछि मैले के के कानुनी कुराहरू प्रावधानहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँले हेक्का राख्नु भएन। कसैले मौखिक रूपमा भनेको आधारमा उहाँले कार्यान्वयन गर्नुभयो। अब त्यो कार्यान्वयनको परिणाम पनि हो एउटा चाहिँ मलाई लागेको, जुन चाहिँ अब केपी ओली रमेश लेखक जस्तो मान्छे प्रधानमन्त्री भइसकेको गृहमन्त्री भइसकेको मान्छेलाई पक्रिनको लागि अदालतको आदेश लिएर पुर्जी लिएर पक्राउ गर्नुपर्ने थियो होला। उहाँले रातारात 12 घन्टाभित्रमै उहाँले त रातभरि ड्युटी गरेर के अरे मकै खाने स्याललाई ढोकेर पक्राए जस्तो पक्रेर जेल लाउनु भयो। आखिर त्यो उहाँलाई पनि सधैँको लागि कारबाहीको लागि तय गर्नु सक्नु भएन, एउटा त्यो भयो। माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि त, आलो काँचो सरकारले, अनुभव नभएको सरकारले निर्णय गर्छ, ब्याक हुन्छ, त्यसले चाहिँ सरकारको वेट घट्छ भन्ने कुरा रहन्छ नि त। अनि त्यो हिसाबले गर्दाखेरि अब ती थुनेका कारवाही गरेका मान्छेहरू सफाइ पाए होइन, अब अदालतले सफाइ दिए।
दियो।
त्यो दिनु भनेको चाहिँ उहाँलाई अप्ठ्यारो कुरा। अर्को सम्पत्ति शुद्धिकरणको कुरा पनि आयो उठ्यो, जसले गर्दा कहाँबाट आयो के गर्यो भनेर स्रोत खुल्नु पर्थ्यो। स्रोत नखुलिरहँदाखेरि चाहिँ अब मलाई चाहिँ लाग्छ रासपाको एउटा राजनीतिक सङ्गठनको अथवा पार्टीकै सल्लाह सहयोगले गर्दाखेरि चाहिँ गृहमन्त्री पनि भएर गृहमन्त्री राजीनामा पनि त्यही अनुसार दिएको होला भन्ने मैले बुझ्छु। अब त्यहाँ पनि गुट उपगुट बनेको छ भने आफ्नो ठाउँमा छ, एउटा गुटले समर्थन गरेको होला, अर्को गुटले चाहिँ उसलाई कारबाहीको दायरामा लानुपर्छ अथवा उसलाई चाहिँ राजीनामा दिनु लाउँछ भन्ने कुरा चाहिँ भइरहेको होला। किन गुट उपगुटबाट पीडित मान्छे म पनि हो होइन। त्यो हिसाबले गर्दाखेरि त्यस्तो लाग्छ। र कुनै पनि पार्टी सङ्गठनमा त्यस्तो गुट उपगुट बन्नु हुँदैन, बन्यो भने त्यो अभिशाप सरह हो भन्ने लाग्छ मलाई।
26 दिनमा अब निवर्तमान गृहमन्त्री सुधन गुरुङले के गरे त त्यस्तो
धेरै काम गरे जस्तो लाग्छ।
राम्रो काम
जनताले सुन्ने गरी, जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी उहाँले बोलेको कुराहरू होइन, जस्तो अब सांसद के अरे सभामुख जस्तोको गाडी ट्राफिकले चेक गर्न पाउने होइन, मन्त्री जस्तोको चाहिँ गाडीहरू चेक गरेर उसलाई चाहिँ नियम ट्राफिक रुल लगाउनु पाउने जस्ता कुरादेखि लिएर ड्रेसहरू चाहिँ आफ्नै देशमा बनाउनु पर्छ भनेर त्यो कार्यान्वयन भयो कि भएन, तर कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले उठाएको कुराहरू होइन त सही छ नि त।
अनुभव गर्ने गरी?
र जति पनि भ्रष्टाचारी व्यक्तिहरू जो छन्, नीतिगत भ्रष्टाचार गर्ने, कागजी भ्रष्टाचार गर्ने अथवा देशलाई दोहन गर्ने जस्ता कुराहरू गर्दा त्यो चाहिँ हिजो नाम चलेका मान्छेहरूलाई त एउटा जेल लाउने हिम्मत त गर्यो नि त होइन। त्यही हिम्मतको कारणले उहाँले राजीनामा दिनु पर्यो। अनि तर त्यसलाई चाहिँ फर्मालिटी पुरा गरेर जानु पर्थ्यो, त्यसको चाहिँ म्याद हुन्थ्यो होला, त्यसको चाहिँ कुनै समय दिनु पर्थ्यो होला होइन। त्यो कानुनी प्रावधानहरू पुरा नगर्दाखेरि उहाँ अलिकति नैतिकता आधारमा 26 दिनमै उहाँले गृहमन्त्री छोड्नु पर्यो भन्ने कुरा हो। मलाई सुरुमा आन्दोलन, जेनजीको आन्दोलनतिर मैले सुदनलाई मन के अरे त्यति साह्रो मैले चाहिँ स्वीकारेकै थिइनँ क्या। जतिखेर पानी बाँड्दै उहाँ आन्दोलनमा जानुभयो, त्यहाँदेखि सरकार बनाउने हैसियत बनाउनु भयो, त्यहाँदेखि गोर्खा पुगेर उहाँ सांसद जितेर गृहमन्त्रीसम्म भयो। गृहमन्त्री भइसके पछाडिको उहाँको एक्टिभिटिजहरूले चाहिँ होइन युवाहरूले गर्ने रहेछ अथवा गर्नुपर्छ र यो चाहिँ गर्नुपर्ने हो नि त।
भन्नेसम्म चाहिँ जनताको एउटा मानसिकतालाई परिवर्तन गर्यो। अलिक समय, लामो समय जानु पर्थ्यो तर गएन। मलाई पनि लाग्थ्यो उहाँलाई अब कि त फसाउँछ कि एउटा लान्छना लाएर कारबाही गरेर एउटा जेलमा खाँच्छ भन्ने त मैले सुरुमा प्रधानमन्त्री म के अरे गृहमन्त्री हुनु बित्तिकै र केपी ओली र रमेश लेखकलाई पक्रिने बित्तिकै मैले त्यही भर्सनहरू दिएको थिएँ। आखिर त्यही नै प्रणाली हुँदै गइरहेछ।
भनेपछि सुधन गुरुङलाई जेल लगाउने सम्मको सम्भावना हुनसक्छ?
हुनसक्छ, किनभने रविलाई हिजो केपी शेरबहादुर मिलेर हाले, अनि रवि दुई तिहाईको सरकार बन्न बित्तिकै केपी र रमेश लेखकलाई हाले, होइन?
हो हो।
अब सुदनलाई हाल्दैन भने त कुनै ग्यारेन्टी छैन नि, छ त? छैन। यो राजनीतिक प्रतिशोध त छँदैछ, जसले गर्दाखेरि कारवाही पर्न सक्ने सम्भावना हुन्छ भन्ने लाग्छ।
हो। अब यो खासमा चाहिँ तपाईँको विश्लेषण चाहिँ सुधन गुरुङ गृहमन्त्री, निवर्तमान गृहमन्त्रीलाई फसाइयो त भन्नुभयो, कसले फसायो?
एक त आफ्नो सुझबुझ र त्यो कानुनी कुराहरूको चाहिँ अध्ययनको कमीले गर्दा पनि हो भन्ने लाग्छ मलाई, होइन? अब गृहमन्त्री भइसकेपछि कसलाई सल्लाह लिनुपर्ने, कसरी गर्नुपर्ने प्रावधानहरू त कम्तीमा बुझेको हुनुपर्छ। बुझेको छैन भने सोधेर पनि गर्नुपर्छ। आवेशमा आएर गृहमन्त्री प्रधानमन्त्रीले कारबाही गर्ने अनि मलाई त थाहा थिएन, मैले त जानिनँ भन्न पाएन नि त, होइन? ज्यान मार्ने के अरे कानुनले दिएको छैन भनेको थाहा छैन भनेर म ज्यान मार्न पाउँछु त? पाउँदिनँ नि त। कानुनले त कारबाही गराउँछ उसलाई, होइन? त्यो हिसाबले गर्दा त्यो गर्नु पर्थ्यो। उहाँले युवा जोसमा हुन्छ पनि त्यस्तो, तर युवा जोस हुँदा हुँदा पनि पदी हैसियतमा पुगेपछि सोचेर त्यसलाई कारबाही गर्नु पर्थ्यो। अब त्यो कारबाही अगाडि बढाउँदाखेरि चाहिँ उहाँलाई पहिलो गाँसमै ढुङ्गा परेको जस्तो लाग्छ मलाई।
26 दिनमा सकियो।
हजुर,
फेरि गृहमन्त्री बन्ने कतिको सम्भावना देख्नुहुन्छ?
उहाँ सम्पत्ति शुद्धिकरण होला विशेष गरेर, होइन? अनि अर्को कुरा त्यो धेरै कुराहरू छ, अब नहुन पनि सक्छ मलाई लागेको। उहाँले सफाई पाउँदाखेरि आफ्नो सम्पत्तिको कुरा स्रोतहरू पेस्नु पर्यो। उहाँले भन्नुभएको छ गृहमन्त्री भइसकेपछि कमाएको सम्पत्ति पो भ्रष्टाचार हो त, त्योभन्दा अगाडि कमाएको सम्पत्ति कहाँको भ्रष्टाचार हो भन्ने पनि कुरा गरिरहनु भएको छ उहाँले, होइन? त्यो हिसाबले गर्दा होइन ठिकै पनि उहाँको एक खालको सोझो हिसाबले, होइन, सोझो हिसाबले हिजो कसरी आयो के गर्यो त्यो त थाहा छैन। सुधन गुरुङलाई त हामीले जेनजी आन्दोलनको पानी बाँड्दै गर्दादेखि त एउटा देखिएको पात्र हो नि, त्योभन्दा अगाडि त को हो थाहा छैन हामीलाई, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले गृहमन्त्री भइसक्यो, हाइलाइटमा आयो। अब उसको बालेन शाहको कति सम्पत्ति रहेछ भन्ने कुरा पनि देखियो, होइन? यावत कुराहरू देखिरहेको अवस्था छ, होइन? त्यसो हुँदाखेरि अब त्यो नहुने सम्भावना प्रबल छ भन्ने लाग्छ मलाई।
विगत र अहिलेमा नेपालको एउटा सिनारियोले हेर्ने हो भने हिजो यस्ता खालका कुराहरू चाहिँ बाहिर आउँदा सडकमा आन्दोलन हुन्थे, विभिन्न सङ्गठनहरूले विद्रोह गर्थे। त्यो कस्तो है, सामाजिक सञ्जालकै भरमा यो देशका शक्तिमा पुगेकाहरूले पनि राजीनामा दिनुपर्ने अवस्था आयो। अचम्म छ नि
होइन, सामाजिक सञ्जाल अत्यन्तै पावरफुल हो नि त।
अहिले।
सामाजिक सञ्जालको प्रेसर थेग्न नसक्दाखेरि नैतिक राजीनामा दिनुपर्ने अवस्था छ। किनभने सामाजिक सञ्जालले सरकार बनाउने र ढाल्नेसम्मको भूमिका खेलिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अब यो आन्दोलन होइन, कति रगत बगाउने, कति ज्यान गुमाउने, कति काख रित्याउने भन्ने कुरा पनि हो एउटा कुरा चाहिँ, होइन? अब कुनै परिवर्तन आउनको लागि कसैले ज्यान दिनै पर्ने, कसैले रगत बगाउनै पर्ने भन्ने जस्तो कुरालाई छोडेर अब चाहिँ एक खालको सामाजिक सञ्जालबाट पनि प्रेसर गरेर त्यो काम गर्न सकिन्छ भन्ने खालको एउटा भाष्य पनि तयार भइरहेको अवस्था छ। अब आम जनताले देख्ने सुन्ने पनि त्यही सामाजिक सञ्जालबाट हो। त्यसो हुनाले गलत प्रयोग भएन भने सामाजिक सञ्जाल अत्यन्त ठुलो पावरफुल माध्यम पनि हो भन्ने लाग्छ मलाई।
है, हिजो चाहिँ सञ्चार माध्यमहरू हुन्थे, आज
ती सञ्चार माध्यमहरू त अब भइसकेर कति दिनमा आउँथ्यो पढ्नलाई, होइन? अनि त्यतिखेर ए त्यसो भएको रहेछ भनेर भन्दाखेरि त्यसको त्यो काण्डले अर्कै मोड लिइसकेको हुन्थ्यो नि त। अहिले त अहिले भएको यतिखेरै भएको कुरा पनि लाइभमा आउने भएपछि त्यसको प्रतिक्रिया छिटो आउने भयो नि त। त्यसले गर्दा प्रभावकारी भएको भन्ने लाग्छ मलाई।
अब यो चाहिँ एउटा बहुमतको नजिक भएको एउटा दलबाट बनेको सरकारमा 26 दिनसम्म आइपुग्दाखेरि दुईजना मन्त्री त चट भए, होइन?
हजुर,
अब अहिले सुधन गुरुङको गृहमन्त्री पद गयो, उहाँले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। अब को होला नि त फेरि गृहमन्त्री?
गृहमन्त्री अब द्वितीयको सरकारले जसलाई बनाउँछ त्यो बन्छ होला भन्ने लाग्छ, तर यो नै बन्छ भन्ने म चाहिँ त्यति अनुमान पनि गर्दिनँ, किनभने अहिलेको सांसदहरू खासै त्यस्तो हामीले चिनिएको छैन, पार्टीले चिनेको छ, जनताले पनि चिनेर मत लगाएको पनि होइन, होइन? एक खालको हिममा मत लगाएको अवस्था छ। अब हुनु चाहिँ पढे लेखेका छन्, विद्वान छन्, शिक्षित छन्, होइन, डिग्री होल्डर छन् उहाँहरू। तर म सरकारलाई के चाहिँ भन्छु भने जुन क्षेत्रको विज्ञता हो त्यही विज्ञताको त्यही क्षेत्रको मान्छेलाई त्यो मन्त्रालय दिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब आउने गृहमन्त्रीले कसरी अगाडि बढ्नुपर्छ?
अब आउने गृहमन्त्रीले सुशासन कायम गर्दै नीतिगत र कागजी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई छोड्नु हुँदैन, होइन? हिजो जे जति मुद्दा दर्ता भएछ त्यो कुराहरूलाई पनि अगाडि बढाउनु नै पर्छ र जे जति हत्याहरू भएको छ, बलात्कृतहरू भएका छन्, ती कुराहरूको पनि एकदमै छानबिन सूक्ष्म ढङ्गले गर्नुपर्छ र जनतालाई के अरे प्रहरी प्रशासन अथवा सुशासन छ, हामी सेफ छौँ भन्ने खालको अनुभूति गराउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, होइन? अब एकदमै आफ्नो जीवनमा चाहिँ स्वच्छ, आफू चाहिँ कुनै कुरामा इन्भल्भ नभएको मान्छे भयो भने उसले गर्न सक्छ फेरि, होइन? भ्रष्टाचार गरेको छैन भने त भ्रष्टाचारको कारवाही गर्न सक्छ नि त उसले। आफै अब भ्रष्टाचारमा छ, आफै सम्पत्ति शुद्धिकरणमा परिरहेछ, आफै मुद्दामा छ भने त उसले त्यो काम गर्न सक्दैन भन्ने लाग्छ। त्यसो हुनाले त्यस्तो खालको मान्छे बन्नुपर्छ भन्ने लाग्छ मलाई।